आजदेखि बड्डाबड्डी सुत्ने भयो यिनीहरू, होइन त? कस्तो खतरा देखिएको छ। मैले फेरि आज नयाँ लुगा किनिदिएको थिएँ नि त यिनीहरूलाई। सुज हेर्नु न गाइस, सुज आमा। गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर V3 फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। मैं झुकेगा नहीं साला। सो यो मुभीले मलाई त यति धेरै हिट हानेको छ नि गाइस, म फेरि एकचोटि हेर्न जान्छु गाइस है। म फेरि पनि एकचोटि हेर्न जान्छु क्या, मलाई यो मुभी यस्तो मलाई हानेको छ नि, म एकचोटि हेर्न जान्छु होइन। सो अहिले चाहिँ अब हाम्रो खाना खाने टाइम हुँदैछ है। सो ट्याक्क लगाएर अनि हाम्रो चाहिँ एउटा साथी चाहिँ गयो नि, एउटा साथी दुईवटा साथी चाहिँ यहीँ छिन्। सो हाम्रो दुईवटा साथी चाहिँ यहीँ छिन्। होस्, नजाने घर
मैले पनि त्यसमा बसेर खान्छु।
नजाने यस्तो मिठो मिठो खाएर।
कराईमा म चाहिँ कराईमै बसेर खान्छु।
नजाने तिमी पनि।
ल।
अस्मितालाई चाहिँ मेरो माया लगाएर चाहिँ यहीँ बसेको छ अरे के।
कराईमै बसेर खान्छु
लागिहाल्छ नि, हामी सबैलाई तिम्रो माया लाग्छ।
है। म अस्मिता
सो अहिले चाहिँ
साथी के को लागि भनेको त? माया।
साथीको लागि यो हात फलाम हो भन न साथी।
साथीको लागि यो
आएर सँगलाई
साथी अस्मिता,
फलाम हो।
अलिक उता पछाडि।
अस्मिता साथीको लागि यो हात फलाम हो भन न।
हजुर। फलाम हो त साथीको लागि।
अनि साथीको लागि फलाम त हो त नि, दुश्मनको लागि ए होइन, साथीको लागि यो हात सलाम अनि दुश्मनको लागि यो हात फलाम होइन।
त्यही भन्छु।
सो ल भन।
साथीको साथीको लागि हात सलाम, दुश्मनको लागि हात फलाम।
वाह वाह वाह। दिपा तिम्रो के छ भनाइ?
साथीको लागि मेरो मुटु सधैँ, मेरो मुटुको टुक्रा टुक्रा हुन् मेरा साथीहरू।
भन्ने भनाइले प्रश्न पार्नु न तपाईँ चाहिँ,
रब्बा रब्बा।
यस, रब्बा रब्बा हुन्।
भन्ने भनाइलाई प्रश्न पार्नु न त।
कसरी?
सो त्यही हो, अहिले चाहिँ अब हामी खाना खान आँटेको गाइज है।
त फेरि
सो अब आज खानासाना खाएर अनि एकछिनमा अब उनीहरू पनि जान्छन् होइन। सो त्यही हो, अब चाहिँ हामी खाना खान्छौँ है त। आज चाहिँ हामी पठाउ अफिस जाँदैछौँ। योभन्दा अगाडि पनि एक हप्ता अगाडि हो कि दुई हप्ता अगाडि पनि म पठाउ अफिस गएको थिएँ। किन भनेपछि हाम्रो अमृत भाइ र रेगालाई चाहिँ पठाउ फुडमा चाहिँ काम गराउनलाई होइन। सो उनीहरूलाई पठाउ फुडमा काम गराउनु पनि त्यति साह्रो आवश्यकता त छैन होइन, तर पनि खालि यत्तिकै बस्छन्, प्लस त्यो माथिदेखि अलिअलि दुःख बुझुन् भनेर चाहिँ मात्र हो होइन। अमृतले त गरेको छ काम, अर्को लन्टुले चाहिँ गरेको छैन होइन। सो उसको चाहिँ रेगाको चाहिँ नभ्याउने भयो क्या। किन नभ्याउने भयो भन्दाखेरि चाहिँ उसको उमेर पुगेको छैन होइन, उसको उमेर पुगेको छैन त्यो भएर होइन।
म बिजनेसम्यान परेँ नि त त्यही भएर।
सो त्यही हो, अहिले चाहिँ हामी अफिस जाँदैछु। अफिस गएर अब अकाउन्ट भेरिफाई गर्नु पऱ्यो फर्स्टमा चाहिँ, अनि त्यस पछाडि साइकल किन्न नि जानुपर्छ होइन। तर त्योभन्दा अगाडि चाहिँ हामी अफिस गएर चाहिँ अकाउन्ट भेरिफाई हुन्छ कि हुँदैन पहिला त्यो चाहिँ गरौँ होइन। अनि साइकल किन्ने कुराहरू त त्यो त प्रोसेस छँदैछ होइन। सो ल त्यही हो, म डाइरेक्ट घर रुम आएर भेट्छु। म गोप्रो सोप्रो केही पनि लग्दैन, किन भनेपछि त्यहाँ क्यामेरा अन पनि गर्न दिँदैन होइन। सो अफिस जान आँटेको त्यस्तो खासै केही पनि हुँदैन। सो त्यही हो, म अफिसमा के के हुन्छ आएर भन्छु तपाईँहरूलाई है त। अब अमृत भाइ पनि काम लाग्ने भयो गाइज है, ट्याक्क लगाएर। अब अमृत भाइले पनि मलाई महिनाको ट्याक्क 30,000 ल्याएर दिन्छ नि होइन अमृत भाइ
फ्याट्ट 50,000 ड्याङ्गै।
होइन, दिनको टक्कै एक एक हिसाब बुझाउँछ नि होइन। सो अब भनौँ न, आज चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ नि म के अरे आज हामी बुझ्न जाँदैछौँ भनेर। सो आज उसको भनौँ न अकाउन्ट भेरिफाई भइसकेको छ। अब हाम्रो बाँकी डकुमेन्ट भनेको चाहिँ माछापुच्छ्रे ब्याङ्कमा ब्याङ्क अकाउन्ट अनि प्लस अब एउटा प्यान कार्ड बनाएर दिनु छ। अनि त्यस पछाडि उसलाई म साइकल पनि किनिदिन्छु, त्यो सबै भ्लगहरू आउँछ होइन। अनि अब त्यही हो, अब उसले पनि मजाले कामसाम गर्छ, दिनभरि यत्तिकै हुन्छ नि त। अनि रेगालाई पनि अब काम छिटै लगाइदिनेवाला छु, अर्को काम होइन। अनि अब जे भए पनि अलिक टाइमसम्म काम गर्छ उसले पनि, महिनाको 30-40 हजार बनाए पनि धेरै हो क्या। अनि त्यही हो, सबै कुरोकानी चाहिँ ट्याकटुक चल्दैछ होइन। अनि के छ त, बुढोको याद आएको छैन मम्मी?
यता त्यहाँ सेल्फी हालेको हाल्दैछ त्यसले, फोटो हालिसक्यो।
होइन, फोन भइरहेको
अँ
कुरा त भइराखेको छ त फोनमा।
पासपोर्ट साइजको थिएन आयो।
फोनमा त कुरा भइराखेको छ।
भनेपछि बुढोको याद आएको छैन?
कुरा भइराखेको त दिनकै फोन गर्छन् यसो भने।
ए मम्मी त यहाँ मम्मी आएर मोटाइसक्नु भएको छ, उसलाई चाँडै साइकल पनि किनिदिन्छु। अनि त्यस पछाडि अब उसले पनि कामसाम गर्छ होइन। सो अमृत भाइ पनि अब भ्लगमा अलिक कम नै देखिन्छ होइन, जस हरेक दिनको भ्लगमा त देख्न त देखिहाल्छ, तर अलिक कम नै देखिन्छ होइन। ट्याक्क लगाएर धेरै होइन, अब 4-5 महिना 6-7 महिना जति गर्छ। अनि गरिसके पछाडि अनि अब उसलाई पनि छुट्टै आफ्नै कामहरू खोलिदिनुपर्छ। अनि आज गाइज होइन, म आज एक्सर्साइज गर्न गएको थिएँ कि होइन। आजबाट चाहिँ पहिला चाहिँ म रुममै होइन पेटको एक्सर्साइज गर्थेँ क्या। अनि जब आर्म रेस्लिङ गर्न थालेँ पेटको छोडेर हातको मात्र गर्छु क्या आजभोलि एक्सर्साइज मैले होइन। अनि आज प्रज्वल सिद्धार्थ भाइसँग अनि गएको थिएँ कि गार्डनमा। आज त एकछिन त उनीहरूले त मलाई 1 घन्टामा गर्ने एक्सर्साइज 20 मिनटमा गराइदियो होइन। म त एकछिन तमा यस्तो यस्तो है।
भिडियो पनि छ हेर्नु, भिडियो।
अँ हो, त्यो भिडियोमा क्लिप देखाइदिन्छु होइन। म त कसम भने त्यो छादौला जस्तो होइन, रिङ्गटा लाग्ला जस्तो कस्तो कस्तो भयो क्या। के हो यार, अहिले त अमृतकै डाइलग मुखमा चिप्किन थालेको थियो यार। अनि कस्तो कस्तो भयो होइन। अनि एकछिन त्यहाँ रेस्ट गरेँ, अनि एकछिन अलिअलि एक्सर्साइज गरेर आएँ होइन। सो अब हाम्रो खाना नि पाक्दैछ। अनि अब खानासाना खाएर ट्याक्क भिडियो छिटो एडिट गर्नुपर्छ। अनि अब चाँडो 1K subscriber hit गर्नुपर्छ गाइज होइन। अनि 1K subscriber hit गऱ्यो भने चाहिँ एउटा म दामी प्रोजेक्ट गर्छु, बबाल खाले, लाइक म दामी एउटा वर्क गर्छु होइन, त्यसमा पनि सपोर्ट गरिदिनु होला।
पुरै झ्याप छ कि यो, अब के भनिदिने।
होइन सिद्धार्थ प्रज्वल रक्सी खाएर झ्याप है। ए दारू खाएर पुरै झ्याप ऊ। ऊ त्यहाँ भित्रदेखि।
सो गाइज हामीले हाम्रो पेटको लागि चाहिँ आज सुज किनिदिएको छौँ हामीले। या देखा देखेका यहाँ एउटा यो, अनि मेलीलाई खै अर्को, अनि यो पनि सुत्ने पनि किनेर ल्याइदिएको। कस्तो माया लाग्छ नि है यिनीहरूको। अनि आज दुई जोडी लुगा पनि ल्याइदिएको छु मैले फेरि। ए एउटा यो लुगा ल्याइदिएको छु, एउटा यो खानेकुरा पनि ल्याइदिएको छु। ऊ हेर्न त्यो मेलीलाई हेर्न, मेलीलाई हेर्न कस्तो खेलिरहेको छ। आमै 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 मेली मजा आइछ। त्यहाँ हेर, त्यहाँ हेर, त्यसलाई हेर, त्यसलाई। अनि यहाँ मेलीलाई फेरि यस्तो खाले किनिदिएको छु मैले। हो ल, लगाइदिए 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 ल।
भयो त। अलि यता बुन्ज्ञान साल्नु पऱ्यो के ट्रक बस।
हेर्नु त यो सुतेकी, आमै आमै लुडीबुडी गरिदियो नि त एकचोटि, कस्तो क्युट देखिया। यो सुतेको हेर्नु नि, यसलाई कस्तो मजा छ आज यो नयाँ बिस्तार पाउँदा यिनीहरूलाई। आमा आमा हेर हाम्रो छोराछोरी यस्तो देखिरहेको छन्। आमा कस्तो खतरा जुत्ता। अब पनि क्यान यसलाई हेर्नु नि, यो त सुत्यो कि आमा, यसले त नयाँ बिस्तारा पाएर हेर्नु त सुत्यो कि, बाफ्रे। गाइज तपाईँले हेर्न सक्नुहुन्छ कस्तो खतरा देखिएको छ। मैले फेरि आज नयाँ लुगा किनिदिएको थिएँ नि त यिनीहरूलाई। सुज हेर्नु न गाइज, सुज आमा। अब त्यसलाई पनि अर्को लुगा चेन्ज गराइदिने, खतरा देखाएको छ।
यसको त पुरै बिग्रियो क्या बे जुत्ता पछाडिको।
फेरि मिलाउनुपर्छ पछि एकछिन। बुनज्ञान यता हेर्नु त, आमै आमै अलिकति यिनीहरूलाई गाह्रो भइरहेको रहेछ, तर खतरा देखिरहेको छ यो दुवैजना। मेली चाहिँ खतरा देखेको छ। यिनीहरूको लागि फेरि आज नयाँ लुगा अनि जुत्ता किनेर अनि प्लस त्यो सुत्ने ल्याइदिएको थिएँ नि त मैले। खतरा देखेछ आमै। आजदेखि बड्डाबड्डी सुत्ने भयो यिनीहरू, होइन त? आजदेखि सुत्ने भयो तिमीहरू बुढाबुढी। हेर्नु न यिनीहरूलाई मैले यो ल्याइदिएको, अनि आज फेरि नयाँ जोडी लुगा, खुट्टामा जुत्ता, होइन त बुनज्ञान? मामाको कहाँ जाने घुम्न? मामा घर जाने हो बुनज्ञान? मामा घर जाने? ओए मेली, ल यत्तिको चाहिँ हुनुपर्छ क्या।
हेलो।
खाना खाने बेला भेटौँ न भनेको थियो गाइज। आज चाहिँ मासु छैन है, आज चाहिँ मेरो भाइहरूले सब्जी ल्याइदिएको थियो, प्रज्वल सिद्धार्थले क्या, रायोको साग इस्कुस च्याटक्क लगाएर है, खतरा भएछ। यो टमाटरको अचार सकिन आँट्यो, अनि यता घिउ, यता दाल, अनि यता आलु र इस्कुस, अनि यता हरियो सब्जी। कहिलेकाहीँ हरियो सब्जी नै खानुपर्छ क्या, सधैँ दिन मासु नै मजा आउँदैन क्या। खाना नि खाइसकेँ मैले। सो आजको भ्लग चाहिँ के भयो भन्दाखेरि, सो आजको मेरो डे चाहिँ कसरी बित्यो भन्दाखेरि होइन, सो आज चाहिँ हामी पठा अफिस गयो, त्यहाँबाट बुझेर त्यहाँ चाहिँ अलिक टाइम नै लाग्यो क्या, किनभने क्लास बस्नुपर्छ, यताउता गर्दाखेरि टाइम लाग्छ नि त। अनि फर्किँदाखेरि मैले मेरो पेटको लागि त्यो अलिअलि लुगाहरू पनि किनी ल्याइदिएँ। तपाईँहरूले हेर्नु होला कस्तो दामी क्युट छ क्या होइन, जुत्ता सुत्ता किनी ल्याइदिएको थिएँ। अनि आज गएर एकछिन रनिङहरू हाने, अब किन भनेपछि मेरो ज्यान त्यस्तो मोटो त छैन, तर पनि पेट अलिकति लाग्न थालिसकेको छ क्या पहिलाभन्दा। अनि आजबाट चाहिँ अब म रनिङ अनि त्यस पछाडि गार्डनमा गएर पेटको चाहिँ एक्सर्साइज गर्ने सोचिरहेको छु होइन, गर्छु। आज गएँ, अब भोलि पनि जानुपर्छ है। सो त्यही हो ल, आजको भ्लग चाहिँ अब त्यस्तै त्यस्तै भयो है, ट्याक्क लगाएर यताउता गरेर बित्यो होइन। सो I hope तपाईँहरूलाई पनि आजको भ्लग हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। भोलि फेरि नयाँ भिडियो नयाँ कन्टेन्टको साथमा भेट्नेछु। Bye, take care, peace.